मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही।
मलाई धेरै नरमाइलो लाग्छ चाडबाडका बेला, छोराछोरी जम्मा बसेर रमाइलो लाग्छ।
लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो।
चरीले टेकेको बर छोरीले धानेको संसार।
हरेक गीतमा नेपाली र मौलिकपन झल्काउने गायक हुन् पशुपती शर्मा। दशैंको अवसर पारेर हामी उनकै घरमा पुग्दा उनी सपरिवार घरमै देखिए। प्राय कलाकारहरू चाडपर्वको बेला विदेशका कार्यक्रममा धाउने गर्छन्। यद्यपि पशुपती शर्मा पनि चाडपर्वको बेला आफ्नै घरमा सपरिवारसँग चाडपर्व मनाउने बताएका छन्। यति बेला हामी उनकै घर पुगी उनीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। दाइ, स्वागत छ यहाँलाई।
यहाँलाई धेरै धन्यवाद छ। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द पनि हार्दिक नमस्कार। साङ्गीतिक अभिवादन। र अहिले हामी दसैँको माहौलमा छौँ, सायद यो आइपुग्दा दसैँ पनि सकिने होला। तैपनि विजयदशमी, आउँदै गरेको दीपावली, छठ लगायत अब सबैका आफ्ना चाडपर्वहरू छन्, सबै चाडका चाहिँ नि एकदम शुभकामना।
प्राय कलाकारहरू चाडपर्वको बेला विदेशमा जाने गर्छन्, मनज्ञ कमाउन भनौँ। तपाईँ भने चाडपर्वको बेला आफ्नै देशमा र आफ्नै सपरिवारसँग चाडपर्व मनाइरहनु भएको छ। पशुपती शर्मालाई विदेशका स्टेजहरूले नबोलाएको हो या चाडपर्वको बेलामा पशुपती शर्मा नगएको हो?
पनि दसैँलाई नै हो। म 2-3 वर्ष चाहिँ म दसैँ तिहारमा विदेश भएँ। विदेशमा बसिरहँदा चाहिँ यो जहिले पनि त मनमा चाहिँ नि यो हामी ट्याक्क अहिले फ्रेममा देखेको मेरो घरै हो। यही घरको याद आउने, यहीँका पाखा पखारा याद आउने, गाउँका साथीहरूको याद आउने, होइन, घर परिवारको त्यस्तै याद आउने। त्यसले गर्दाखेरि चाहिँ नि त्यसपछि चाहिँ मेरो निर्णय अहिले चाहिँ दसैँ तिहारमा चाहिँ नि वैदेशिक विदेशमा हुने कार्यक्रमको लागि मैले कार्यक्रम जाने गरेको छैन। र नेपालमा पनि लगभग 4 दिन, दसैँको 4 दिन र तिहारको 4 दिन चाहिँ म ठ्याक्क घरमै आइरहेको हुन्छु। त्यसले गर्दा जहिले पनि म दसैँ तिहारमा चाहिँ नेपालमै हो।
दाईको पेसै यही भइसकेपछि तपाईँ कार्यक्रममा नजाँदा आर्थिक रूपमा घाटा त होला नि तपाईँलाई?
अब घाटा त हिसाबै छैन नि। अब यहाँ घरमा आउँदा बुवा आमालाई भेटेको, परिवारसँग बस्दाको, यो हुन्छ नि साथीभाइसँग भेट्दाको रमाइलोको त यो हिसाब किताबै छैन। उता यताकालाई उताकाल जित्दैन होइन, यताकालले बढी जित्दै आउँछ। किनकि यो हामी सधैँभरि व्यस्त व्यस्त, अरू बेला महोत्सवको व्यस्त हुन्छ, तिजमा तिजकै कार्यक्रम हुन्छन् होइन, अरू बेला अरू कार्यक्रम हुन्छन्। दसैँको पनि कार्यक्रम मैले धेरै सकेर आइसकेको छु आज। म भनौँ न अब तिहारको पनि लगभग धेरै कार्यक्रम बोलिरहेको छु, तर 4 दिन चाहिँ काग तिहारबाट चाहिँ नि र दसैँको चाहिँ नि 3-4 दिन अगाडिबाट घर आउनु पाउँदा अलिकति मजा लाग्छ कि। त्यसो भए
तपाईँका अधिकांश गीतहरू सन्देशमूलकै छन्। मलाई अमेरिका पनि यही, मलाई जापान पनि यही, मैले भैँसी पाल्छु गाउँमै बसेर भने जस्ता बोलका गीतहरू छन्। तपाईँको भविष्यको योजना के छ त?
अब प्लान के छ भने अब मुख्य प्लान भनेको अहिले पनि छ घरमा भैँसी, यतापट्टि छ गोठ, सायद त्यहाँ फेरि भेट्दैन होला होइन, भैँसी पाइरहेको छ अझै पनि। मेरो लक्ष्य भनेको अब यो घर अलिकति पुरानो पुरानो भयो अब यो होइन, यो घरलाई चाहिँ नि मेसो बनाउने, यसलाई भत्काएर नयाँ घर बनाउने, बस्न चाहिँ यहाँ आएर बस्ने, अब भोलिका दिनमा चाहिँ कृषिसँग सम्बन्धित केही पेसा गर्ने होइन, सकेसम्म चाहिँ कलाकारिताले धानसम्म कलाकारिता पनि गरिरहेको हो। अब त्यही हो लक्ष्य भनेको चाहिँ नि। अब यो जिन्दगीको हुन्छ नि अब उत्तरार्धतिर गएर चाहिँ नि मेरो बस्ने ठाउँ भनेको यही हो हुन्छ नि। कलाकार यताउति जो पनि पैसा कमाएपछि काठमाडौँ घर आउनुपर्छ, गाडी किन्नुपर्छ भन्ने कुराहरू हुन्छन्। तर मेरो सपना भनेको म जहिले पनि म चाहे अमेरिका किन्न जाउँ, चाहे क्यानाडा किन्न जाउँ, चाहे अस्ट्रेलिया किन्न जाउँ, जहाँ गए पनि मैले सपनामा देख्ने भनेको यही घर हो होइन। यही घर देखेर आउँछु, यही डाँडापाखा देखेर आउँछु होइन। यतापट्टि ठ्याक्कै यतापट्टि पारी भेट्दैन, किन हामी पहिला घाँस खान जाने फ्रेम उ त्यो उतापट्टि बन्छ त मिल्छ भने यता पनि खिचिदिनु होला होइन। यो त्यहाँ घाँस काटिन्थ्यो, त्यही पाखो देखेर आउँछु। यता तल फाटो छन्, त्यहाँ तलपट्टि त्यही फाटो गोरु चरा देखेर आउँछु। भनेको मेरो लक्ष्य भनेको यतै आएर बस्ने छ, जे गर्छु अब यही देशभित्रै हो।
दसैँ आइरहँदा अहिले लाउरे दाईको कोसेली भनेर लाउरेहरूको पीडालाई समावेश गरेर गीत निकाल्नु भएको छ, त्यो एक टुक्का सुनाउनु न।
ल अब पनि हतार हतारमा सिर्जना गरेको थिएँ, छोटो सुनाउँछु। ए लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, हे लाउरे दाइ आइपुग्यो हेर, ए पोर्नी ढाँटे परार्नी ढाँटे झन् परार्नी ढाँटे, ए लाउरे दाइ आइपुग्यो हेर, ए अहिले त ढाँट्न हुँदैन भनी पहिल्यै टिकट काटे, ए लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे निलाई कोसेली बोकेर। मेरो छोरी ला, छोरो छोरी त आउँछ ल, मेरो छोरा विश्वास त पनि आऊ, नमस्ते गर्दै दादा बा आऊ। मेरो छोरो, मेरो दाईको छोरो होइन, दाईको छोरो, मेरो भाइको छोरो, यहाँ त तिनवटा यहाँ ठ्याक्क ल एकुन्टा, अरू सानो सानो कता गयो, दाईको छोरा, मेरो छोरी, मेरो भाइको छोरो।
छोरीले पनि अब बाबाको गीत गाउँछिन् ल एउटा।
अब एकुन्टा गीत छोरोले नै गाउँछिन् न छोरीले गाउँछिन् पहिला?
लौरी हरायो मेरो माइत टेकनी,
अहिले चर्को गाउनु त ल,
लौरी हरायो माइत जान टेकनी, लौरी हरायो।
घाँटी बस्यो यसको अहिले।
छाता हरायो मेरो पानी एउटा छेकनी, छाता हरायो।
ठिक छ ल, छोरो के खाइछ र घाँटी पछाडि चाहिँ नि गुड छ। तिमीलाई ठुलो गीत आउँछ? छाता हरा भन्ने आउँछ? अनि तिमीलाई अङ्कल गीत काको गीत आउँछ आउँदैन रे? नाच्न त आउँछ होला।
आउँछ।
आउँछ? नाच्न त कस्तो नाच्छ?
हामी पशुपती शर्मासँग कुरा गरिरहँदा भित्र बुबाले मोही पारेको आवाज सुन्यौँ। त्यही आवाजलाई पछ्याउँदै हामी भित्र बुबा समक्ष पुग्यौँ। बुबा मोही पारिरहनु भएको छ। तपाईँको एउटा छोरा डाक्टर हुनुहुन्छ, एउटा छोरा कलाकार हुनुहुन्छ। तपाईँलाई गाउँमै बसेर अझ पनि दुःख गर्न मन छ कि छोरासँगै काठमाडौँ जाने मन छ बुबा?
मलाई त यहीँ गाउँमै बस्न मन लाग्छ।
हजुर
किन भन्दा जननी जन्मभूमि छ स्वर्गादेवी गरिएपछि जन्मेको स्थान भनेको स्वर्गै हो।
हजुर,
त्यो हुँदाखेरिमा यहाँ भैँसी पालिन्छ, यहाँ गाई पालिन्छ, अनि अर्ग्यानिक खेती हुन्छ। अर्ग्यानिक खेतीबाट तपाईँको रोग बेग लाग्दैन, खानामा स्वाद आउँछ र यहाँको हावापानी अक्सिजन एकदम राम्रो नै पाइन्छ। त्यो हुँदाखेरिमा मलाई चाहिँ अन्तभन्दा जन्मस्थान अथवा आफ्नो जुन आफ्नै घरमा बस्न असाध्यै मन लाग्छ।
छोराहरूले पैसा त कमाइसके बुवा, अब पैसा कमाइसकेपछि काठमाडौँ पोखरा घर बनाउने चलन छ, छोराहरूले यहीँ घर बनाउला नि त बुवा?
होइन, त्यो यस्तो अहिले के छ भन्दाखेरिमा मान्छे चाहिँ एउटा कुरो के हुन्छ भन्दाखेरिमा पैसा कहिले हुन्छ कहिले हुन्न, मान्छे एउटै रूपमा रहिरहनु पर्छ। पैसा कमाएर तपाईँको चाहिँ झन् यहीँ गाउँमा बसेर झन् राम्रो तरिकाले यहाँ हामीले चाहिँ तपाईँको चाहिँ राम्रोसँग हामीले काम गऱ्यौँ भने यहाँका चाहिँ वरिपरिका चाहिँ तपाईँको अलि तल पीडित वर्गहरू पनि माथि उठ्न पाउँछन्। उनीहरूलाई लगानी, उनीहरूलाई काममा दिलायौँ भने त्यो पनि अलिकति देशमा राष्ट्रमा अगाडि बढ्नमा सहयोग हुन्छ। त्यो हुँदाखेरिमा पैसा कमाएर बाहिर प्रयोग गर्नु त्यति उत्तम जस्तो मलाई लाग्दैन। गाउँमै पनि तपाईँको चाहिँ राम्रो प्रयोग गर्न सकियो भने गाउँमै स्वर्ग बन्छ, यहीँ तपाईँको सहयोग गर्न सकियो भने अझ जाति हुन्छ।
हामीले पशुपती शर्माका बुबासँग कुरा गरिरहँदा पशुपती शर्माका दाजु भाउजू पिँढीको डिलमै बसिरहनु भएको थियो। मिडियामा पहिलोपल्ट उहाँसँग हामीले कुराकानी गरेका छौँ। तपाईँ एमडी गरेको डाक्टर हुनुहुन्छ, भाइ कलाकार। तपाईँको र भाइको पेसा उल्टो जस्तै छ। तपाईँलाई कस्तो लाग्छ, भाइले ठिकै गरे जस्तो लाग्छ कि कस्तो लाग्छ?
राम्रो गरिरहेछ नि भाइले सबै कुराहरू, उसको कलाकारितादेखि देश विदेशका सबै महानुभावहरू खुसी छन्, नयाँ नयाँ सिर्जना गरिरहेको छ। र भनौँ लोकगीतमै यो भनेमा उसले पुरै रूपमा फरक पारिदिएछ। जुन हिसाबले पहिलाको हिसाबमा र अहिले हेर्नु न, लोकगीत हामीले सुन्नुपर्छ, लोकगीत हाम्रो भन्ने कुरा सम्पूर्ण नेपालीको मनमा बसालिदिएछ जस्तो लाग्छ अहिले मलाई।
सुरुमा भाइ कलाकारिताको क्षेत्रमा लाग्दाखेरि तपाईँको समर्थन थिएन अरे नि?
सुरुमा अब कान्छाले उतातिर जाँदाखेरि ए के गर्छ कसरी हुन्छ भन्ने कुराहरू आफ्नो दाइलाई लाग्नु स्वाभाविकै हो।
अनि भाउजूलाई देवरका गीत कस्तो लाग्छ त?
एकदम मनपर्छ नि, हामी त तिज आउने बित्तिकै कति नाच्छौँ। सब गीत मनपर्छ मलाई त देवरको, सब मन नपर्ने भन्ने कुनै छैन।
भाइले धेरै नै गीत गाउनु भएको छ, एउटा गीत दाइलाई पनि मनपर्ने र भाउजूलाई पनि मनपर्ने गीत सुनाउनु न।
मलाई त गीत गाउन त आउँदैन, अब यिनले साथ दिन् भने ल म साथमा कोसिस गर्छु।
ल कोसिसमा मलाई नै आउन त आउँदैन है।
त्यो मलाई अमेरिका पनि यही जापान पनि यही भन्ने गीत छ नि, त्यो एक टुक्का सुनाउनुहोस् न।
ल ल ल दुइटैले।
मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही,
अमेरिका यही मलाई जापान पनि यही, बेला यत्नी यही, दैनो भैँसी पाउँछु, दुई गिलास दुध खान्छु, मलाई विस्की पनि यही, मलाई बियर पनि यही,
मलाई पोसिलो नि यही। ल, thank you.
सानैदेखिका चञ्चले स्वभावका पशुपती शर्माको बारेमा हामीलाई अझ जान्न मन लाग्यो। बुबासँग र दाइसँग कुराकानी गरेपछि हामी उहाँको आमालाई पछ्याउँदै बारीसम्म पुग्यौँ। बारीमा आमाले तरकारी टिप्दै हुनुहुन्थ्यो। आमालाई हामीले बारीमै भेट्यौँ। आमा नमस्ते।
नमस्कार बाबु।
तरकारी टन्नै फलाउनु भएको छ नि?
ए तरकारी घर गाउँको किसानी हामी, तरकारी त फलाउनै पर्यो नि।
दसैँ आइरहँदा घरमा छोराछोरी जम्मा हुँदै रहेछन् आमा, कस्तो लागिरहेछ हजुरलाई?
ए एकदम हर्क लाएर दसैँ शुभकामना, रमाइलो एकदम हर्कै हर्कले म गजगज भइरहेको छु।
पशुपती शर्माले अन्तर्वार्ताहरूमा भन्नुहुन्छ आमाले दसैँ तिहारको बेला छोरो घरमै बस्थ्यो हुन्थ्यो भन्नुहुन्छ, बाहिर नजाओस् भन्नुहुन्छ अरे। खास कुरा के हो आमा यो?
मलाई नरमाइलो लाग्छ बाबु, आफ्ना 5वटा छोराछोरी जन्मेका चाडबाड आसी मलाई चाडबाडका बेला बाबुलाई कार्यक्रम धेरै पर्छन्, त्यही भएर छोराछोरी जम्मा नभएसम्म मलाई एकदम नरमाइलो लाग्छ। बाढी पहिरो भिर जब चाडबाडका मौका कलाकार भएपछि हिँड्न पर्ने मलाई धेरै नरमाइलो लाग्छ। चाडबाडका बेला छोराछोरी जम्मा भएपछि रमाइलो लाग्छ।
आमा अहिले त दसैँमा सबै आउँदै हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ अहिले?
अहिले त धेरै रमाइलो लाग्छ बाबु। कान्छो कहिले दसैँका दिन बिहान आउँछन्, तिजा घर हुँदैनन्, जनैपूर्णिमा घर हुन्नन्, त्यही भएर मलाई एकदम नरमाइलो लाग्ने त्यही हो। आफ्नो अब जागिरै बाबुको त्यही भयो, म नि खुसी भएछु। यो चाडबाड जम्मा हुन नपाउँदा, छोराछोरी जम्मा नहुँदा मलाई धेरै नरमाइलो लाग्छ। अहिले त खुसी छु, बाबु नि घर ती मलाई विदेशभन्दा मेरा 5वटा छोराछोरी नेपालमै छन्, हर चाडबाड जम्मा हुन्छन्। 13वटा नाति नातिना छन्, 5वटा छोराछोरी छोरी ज्वाइँ मेरा परिवार जति सबै हामी दसैँ जम्मा हुन्छ, एकदम हर्क लाग्छ।
आमा हामीले धेरै पहिला तपाईँको एउटा अन्तर्वार्तामा पनि सुनेको थियौँ आमाले पनि गीत गाउनुहुन्छ भन्ने, एउटा आफ्नो या छोराको जसको भए एउटा गीत गाइदिनुहोस् न।
बाबु खासै त्यस्तो मलाई राम्रो गीत गाउन त केही नै आउन्न, म आफ्नै गीत गाउँछु। छोरा छोरा भन्छन् सबै, छोरी नै हो ठुलो, यो छोरीको रूप देख्दा सारा संसार भुलो, चरीले टेकेको बर छोरीले धानेको संसार, चरीले टेकेको बर छोरीले धानेको संसार, चरीले टेकेको बर छोरीले धानेको संसार, चरीले टेकेको बर छोरीले धानेको संसार।
आमा अब हजुरलाई छोराले भन्दा भनेपछि छोरीले बढी माया मान्छन् कि जस्तो छ?
छोरीहरू नजिकै छन् बाबु। अब यो परम्पराको चल्ती पाल्ने र रोग लासी अहिले भर्खर छोराले टिपेर लान परिहाल्यो। धनको छोरो मायाको छोरी, यस्तो हुँदो रहेछ क्या दुःख सुख। त अब छोरी पनि नातिनी नि छोरी नै हुन त मेरा 3टी छोरी मुनिका 2टा छोरा, छोरीहरू नजिकै छन्, हर्र आउँछन्। ए छोरी टाउको दुखो भने दुकुर्दै आउँछन्, मलाई ज्वरो आयो भने आउँछन्, हस्पिटल लान्छन्। बाबु छोरा छोरी बराबर हुन्। अब छोरा अब मर्दा दिन टोपी फालेर बोकेर लान्छन्, छोरा नि चाहिने छोरी नि चाहिने। अहिलेका जमाना छोराछोरी बराबर हो, तर मेरा भाग्यले त भगवान् ईश्वरले छोरा नि दिनुभयो छोरी नि दिनुभयो।
हजुरको यही गीत सुनेर त होइन आमा, पशुपती शर्माले घरैमा लक्ष्मीको बास भन्ने गीत गाउनु भएको।
ए कान्छाले त टिपिहाल्छन्, टिप्न कान्छाले त टिपिहाल्छन्। म पनि यस्तो रङ्ग रमाइलो गर्न रसिद लाग्छ। अनि त्यहाँबाट उसले पहिला छोरी जन्माएको अरे बाठो मान्छे लक्ष्मीको बास हो त भनिहाले।
हामी पशुपती शर्माको आमासँग कुराकानी गरिसकेपछि उहाँको बारेमा बुझ्न झन इच्छुक भयौँ। उहाँको बारेमा अझै बुझ्न उहाँको श्रीमतीसँग कुरा गर्ने रहर जाग्यो। भाउजू नमस्ते यहाँलाई।
नमस्ते।
अब पशुपती शर्मा कार्यक्रममा व्यस्त भइरहनुहुन्छ, कहिले कता कहिले कता जानुहुन्छ, कतिको टाइम दिनुहुन्छ यहाँलाई?
त्यस्तो लाग्दैन नि, उहाँको पेसा हो त्यो होइन, आफ्नो आफ्नो पेसा सबैले गर्न पर्यो। अब फुर्सद हुँदा हामीलाई टाइम दिनुहुन्छ, घरमै बस्नुहुन्छ होइन, अब व्यस्त समयमा त हिँड्नै पर्यो।
अनि भाउजू हजुर र दाईको झगडा कतिको पर्छ?
पहिला पहिला पर्थ्यो, आजकल पर्दैन।
भनेपछि अहिले पशुपतिजीले हजुरलाई धेरै माया गर्नुहुन्छ हो?
सायद होला, मैले पनि होला नि, उहाँको मात्रै होइन होला, दुईजनाकै माया भयो होला।
अनि श्रीमानको मन नपर्ने बानी केही छ, यसो गरिदिए हुन्थ्यो भन्ने?
अलि अल्छी हुनुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब खाना पकाउने हुन्छ, केही कुरामा यसो हेल्प गरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो पहिला पहिला। अहिले त अब बुझिसकेँ, यत्रो वर्ष भइसक्यो होइन, ठिकै छ। अल्छी नै हुनुहुन्छ, केही गर्नु न, सबै बेडमै पुऱ्याइदिनुपर्छ। गीत निकाल्न पनि त गाह्रै हुन्छ, कति सोच्न पर्छ, सबैभन्दा एक्स्ट्रा हुन पर्यो, त्यो कारण नि होला। अब त्यस्तो बेलामा चाहिँ म डिस्टर्ब गर्दिनँ। कहिलेकाहीँ चाहिँ त अब श्रीमतीको चाहना हो होइन, त्यो पुरा गर्न अब बिचरा सक्नुहुन्न नि त। त्यही हो।
भनेपछि भाउजूको थोरै चित्त दुखाइ छ श्रीमानप्रति?
त्यस्तो छैन, चित्त दुखाइ छैन, खुसी छु, सुखी छु। अब कहिलेकाहीँ मात्रै हो, तर अब आजकल चाहिँ हुँदैन, पहिला पहिला हुन्थ्यो, आजकल त बानी पर्यो। अब उहाँको काम नै त्यस्तै छ, व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ कति ठाउँ हिँड्नुपर्छ, कहिलेकाहीँ घर आउँदा त होस् रेस्ट गर्नुहोस् भन्छु आजकल चाहिँ।
भनेपछि श्रीमानको गीत हजुरले कतिको सुन्नुहुन्छ? हजुरलाई कुन चाहिँ गीत मनपर्छ?
श्रीमानका सबै, उहाँका सबै गीत सुन्छु होइन, प्रायः सबै राम्रो लाग्छ,
एकदम राम्रो लाग्ने कुनै गीत छ त्यस्तो?
सब राम्रो लाग्छ होइन, कुनै पनि अब सिर्जना हुन्छ सबै हुन्, सब राम्रो लाग्छ। तर अब अहिलेलाई भने छिन छिन बज्ने चुरा, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
2056 सालबाट स्याङ्जा जन्मथलो छोडेर काठमाडौँ हानिएका पशुपती शर्मा झन्डै आज जन्मथलो छोडेको 20 वर्ष भइसकेछ। अझै पनि त्यही भिरपाखा, त्यही गाउँसँग यस्तै लगाव छ पशुपती शर्माको। गाउँ आउँदा गुनगुनाइरहेका हुन्छन् तिनै पुराना यादहरू समेटिएका भिरपाखासँग अनि दौतरीसँग।
पोल्छ छाती चर्किन्छ, दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ। हाँसो छ रङ्ग छ, हाँसो छ रङ्ग छ, मेरो जीवन आँसु बेलसँग छ, मुटु पोल्छ छाती चर्किन्छ। दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ बरै, खै मेरो दिन कहिले फर्किन्छ।
समय परिवर्तन भइरहेको छ, तर उनी उस्तै छन्। सानोमा हाँसेका खेलेका तिनै दौतरीहरूसँग कहिलेकाहीँ गाउँमा आउँदा हाँस्दै खेल्दै रमाइरहेको देख्न सकिन्छ। त्यही ठाउँ, त्यही गाउँ र तिनै दौतरीसँग अझै पनि बालापनमा चाहिँ रमाउँदै गरेको देख्न सकिन्छ।
नाचियो ल, बडो रमाइलो हो।
हरेक वर्ष यस्तै हो, हरेक वर्ष हामी यसरी साथीहरूसँग भेट हुन्छौँ, यसरी यही मन्दिरमा बस्छौँ, यता चर्चतिर बस्छौँ। 2-4 दिन चाहिँ नि सबैले सबैको आफ्नो पेसा बिर्सेर, आफ्नो चाहिँ दुःख बिर्सेर, मैले आफू कलाकार हुँ भन्ने बिर्सेर होइन, हामी रमाइलो गर्छौँ। आज पनि बडो नाचियो हाँसियो, थकै लागेर छ। अझ अरू बाँकी कार्यक्रम पनि छन्। अब लगभग 3-4 दिन चाहिँ नि हाँस्यो नाच्यो रमाइलो गरेर बिताउने धोको छ। यो चाडबाड सधैँभरि व्यस्त रहन्छ, आफ्नो काममा नै बढी व्यस्त हुनाले 3-4 दिन चाहिँ नि सबै कुरो बिर्सेर होइन, सबै काम बिर्सेर, अहिले मैले भनेको थिएँ म कलाकार हुँ भन्ने बिर्सेर रमाइलो गर्न मन लाग्छ मलाई। आज पनि बडो रमाइलो गरियो। यस्तो रमाइलो सधैँ चलिरहन्छ। यो दसैँको पछि तिहारमा पनि यस्तै रमाइलो हुन्छ हाम्रो।
दिन ढल्दै गयो। पशुपती शर्मा घरमा पुग्दा आमाले डोको बोकेर हिँड्दै हुनुहुँदो रहेछ। आमालाई डोको गाह्रो होला भन्दै पशुपती शर्मा आफै डोको बोकेर घाँस काट्न हिँडे। त्यसपछि हामी पशुपती शर्मालाई पछ्याउँदै पछ्याउँदै घाँस काट्ने स्थलसम्मै पुग्यौँ। हुन त पशुपती शर्माले गाउँ छोडेको झन्डै 20 वर्ष भइसकेछ। अझै पनि उस्तै उनी मेलापात गर्न र घाँस दाउरा गर्न अझै पनि भुलेका रहन्छन्। त्यही पुरानो बालापनको यादलाई सम्झँदै सम्झँदै आमासँग खरबारी खरबारी पशुपती शर्मा घाँस काट्न जाँदै थिए। आमाले खरबारीमा पुगिसकेपछि आँसी उदाएर पशुपती शर्मालाई घाँस काट्न दिनुभयो। मजाले पशुपती शर्माले त्यही पहिला जस्तै घाँस काटिरहेका थिए।
मम्मी आजभोलि खर पाल्न छोड्यो, खर हुन्थ्यो नि पहिला पहिला,
हजुर बाबु, पहिला पहिला खरले छाम्थे घर, त्यही भएर पाल्थे के रे।
अहिले घाँस मात्रै भयो।
अहिले घाँस मात्रै। पहिला कति दुःख थियो लिएर अर्ब कुनातिर जान्थ्यौँ, दुई पाखे जान्थ्यौँ।
अनि हामीले त्यहाँ घाँस काट्न पाइन्थेन पहिला होइन त आमा,
घाँस काट्नै पाइन्थेन, घर छाम्न पर्ने, खर पाल्न पर्छ। उहाँ पहिला त दुई पाख यहाँ बसन्थे, जान्थ्यो। यहाँ त जम्मै खर पाल्ने, स्याल लुकेर। ओहो, यहाँ त कति हुन्थ्यो स्याल।
अहिले स्याल पनि छैन। पहिले यसो नजिक घाँस काट्नु पाए कति काटिन्थ्यो होला आमै, पहिला फाटा फाटा दकाउनु पर्थ्यो।
हो यो फाटा फाटा केही थिएन बाबु।
ए
यो अहिले खोलाले
म पनि
लसी जतातै पुरियो।
अहिले बाक्लो आएको घाँस यहाँ, पहिला पातलो,
अन्त अहिले त पातलो अन्त खर राख्ने, खरका घाँस, खर काट्ने, घर कटेर पाली, पहिला जम्मै खरले खाइन्थ्यो नि। हजुरबाले अलिकति घाँस काटेर हजुर
अहिले पहिला पहिला घाँसमा त गीत गाउनु थिएन आमा हजुरले,
गीत गाउँथेँ।
गफ गर्दै घाँस काट्दै गर्दा कतिखेर डोको भरियो पत्तै भएन। आमा छोरा डोको भरिसकेपछि गफ गर्दै थिए, तिनै पुराना मिठा यादहरूलाई सम्झिँदै
भरियो मजाले अस्ति भोलि बिहानसम्मै जति
बानी त बिग्रेछ मम्मी।
थिए अनि पशुपती शर्माले पनि त्यही पुरानो बालापनलाई सम्झिँदै थिए।
पहिला पहिला त पहिला डोको घाँस काट्नु ल्याइन्थ्यो, अहिले यति काट्दैन थकेला।
ए बा बानी बिग्रियो नि बाबु, हिँडेको हिँडे हेर्दा धन्न तिमीले त छोडेका छैनौ काम नि, बिर्सिया छैन।
अरू बेला फुर्छ नि दसैँ आउने हो।
दसैँमा आउँदा धान काट्ने बेला आउँदा नि बिर्सिया छैनौ क्या, बिर्सिया।
हामी उता भाइले पनि लिइरहनु भएको छ। हरेक वर्ष म दसैँमा आइरहँदा मम्मीसित मम्मी म पनि घाँस जान्छु भन्छु, कहिले यहाँ कहिले उतापट्टि तल्लोपट्टि बारीमा घाँस खान गइरहन्छ। अब यो आमाले त्यो डोको बोक्न चाहिँ कहिले पनि दिनु न, त मै बोक्ने हो मम्मी।
तिमीले त सक्दैनौ बाबु।
आमा जहिले सक्दैन भन्नुहुन्छ। एउटा गीत छ क्या त्यो शिव सोध भाइले लेख्नु भएको थियो, मैले पहिला गाउन्न भनेको थिएँ, शब्द सुनेर गाएको छु मैले, ठ्याक्क मेरो मम्मीलाई पनि मिल्छ त्यो शब्द चाहिँ। त्यो के अरे, ए बलछान्जेल त बोक्छौ भारी, नसक्दा के गर्छौ आमा, मेरो पिरा लियौ भने त्यही पिराले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रोआएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रोआएर बाँचौँ म किन। आमालाई खास यो गीत गाउनु हुँदैन, रोइहाल्नुहुन्छ।
म
मलाई नगाउने भन्नुभएको थियो, मैले आज गाइहालेँ।
यो गीत त मलाई त पहिला पहिलाको सम्झन्छु बाबु, आँसु आइहाल्छ नि यस्तो त नहोला।
एकचोटि मैले स्याङ्जा महोत्सवमा गएको थिएँ, त्यहाँबाट मम्मीले मलाई भन्नुभएको थियो, बाबु यो मेला महोत्सवमा त हामी हाँस्न जाने हो, नाच्न जाने हो, तैँले त मलाई त रुवाइस आज यो गीत त एकदम रुन आउँदा नगाई भयो भन्नुभएको थियो। त्यहाँदेखि अहिलेसम्म गएको थिइनँ, आज गाएँ मैले सँगै बसेको मेला पऱ्यो।
मलाई त आँसु आइहाल्छन् बाबु, तिमीहरू बच्चा बच्ची हुँदाको सम्झेर।
जाम म यो।
जाम त नि।
आजलाई आमा छोराका गफ यहीँ सकिए। अब उकालो बाटो पशुपती शर्मा घाँसको भारी बोकेर त्यही पहिले जस्तै त्यही पुरानो बाटो हिँड्दै थिए। आमा पछि पछि। पशुपती शर्माले घाँसको भारी गोठमा लगेर बिसाए। सम्झँदै थिए उनले तिनै पुराना यादहरू अनि तिनै पुराना क्षणहरू। साँच्ची पशुपती शर्माको सबै परिवारसँग कुराकानी गरिरहँदा हामीले उहाँको दिदीहरूसँग कुराकानी गर्न झन्डै बिर्सिसकेको। उहाँहरू खरबारीमा बसिरहनु भएको रहेछ। पशुपती शर्माले भन्दै हुनुहुन्थ्यो मेरो दिदीहरूको नाम अलि फरक फरक छ भनेर। आज हजुरहरूलाई भेटेको बेलामा हजुरहरूकै मुखबाट सुनौँ न त नाम कस्तो रहेछ।
मेरो नाम इन्दु देवी शर्मा पौडेल। मेरो बिन्दु शर्मा लामिछाने।
मेरो सिन्धु शर्मा पौडेल।
अनि दिदीहरूले भाइको गीत कतिको सुन्ने गर्नुभएको छ?
भाइको गीत एकदमै मनपर्छ, अरूको भन्दा त आफ्नै भाइको सुन्न मन लाग्ने, सुनिन्छ लगभग। हजुर,
एकदम सुनिन्छ।
पशुपती शर्माले भन्दै हुनुहुन्थ्यो म सानो छँदा दिदीहरूले तिजको गीत गाउँदा ताली बजाएर मैले गीत सिक्थेँ भन्दै हुनुहुन्थ्यो। के गर्नुहुन्थ्यो त त्यस बेला पशुपती शर्माले सानोमा?
हामीले गीत गाएको ठाउँमा गएर पशुपतिले छोपिहाल्थे, हजुरहरू झिक्नुहोस् म छोप्छु भन्ने, बिचमा बसेर गाइहाल्ने हेबिट थियो तिनको।
हो।
बाबु घाँस काट्न जाऊँ न भन्दाखेरि नि गीत गाउनुहुन्छ र गाउने भए जान्छु के अरे भन्थे। अनि गाउँछु बाबु भनेपछि चाहिँ जान्थे र मैले नि भाका सोध्थेँ भाइसँग।
पशुपती शर्मा सानो छँदा तपाईँहरूसँग घाँस काट्न जाँदा गाउने गीत याद छ तपाईँलाई?
हजुर, एउटा चाहिँ आउँछ मलाई। यो नानीको शिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग आयो बासना। यो नानीको शिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग आयो बासना।
पशुपती शर्माले भन्दै हुनुहुन्थ्यो सानोमा दिदीले गाएको गीत सुनेर म गायक भएको हुँ। अब तपाईँलाई पशुपती शर्मा अहिले यत्रो चर्चित भइरहँदा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। उसको पहिलेबाटको सपना पुरा गरे जस्तो लाग्छ। उनी चाहिँ बाथरुम जाँदा पनि ब्रस लिएर जाँदा नि गीत गाउँदै जाने, हाँसो ठट्टा गर्ने गर्थे। अहिले चाहिँ ऊ आफ्नो लक्ष्यमा पुगे।
ल न आज तिनैजना दिदीबहिनीहरू जम्मा हुनुभएको छ। भाइको एक एकवटा गीत सुन्न मन लाग्यो हामीलाई।
माया नदेखिने घरको धुरी देखिने सुन्तलाले छेकिने,
छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी है मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेकी है मायालाई कहाँ बिर्सेकी छु र। एउटै आत्मा छ त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हामीहरू। पशुपती शर्माले तिजमा निकालेको लौरी हरायो भन्ने गीत तिनैजना दिदीहरूको आवाजबाट सुन्न मन लाग्यो हामीलाई।
लौरी
हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो, लौरी हरायो।
पशुपती शर्माको बारेमा बनाइएको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँले आगामी दिनमा पशुपती शर्माबाट कस्तो गीतको अपेक्षा गर्नुहुन्छ? तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ अनि यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।
मेरो पानी आउँदा छेकनी छाता हरायो।